ल गाइस, अब हाम्रो खाना खाने बेला भइसकेको छ।
कोही भात खाँदैछन्, कोही रोटी खाँदैछन्।
भान्सातिर के पाक्यो
बहिनीको भात पाकिदिएछ।
बहिनीलाई? माम यो छुट्टै मालिक नि होस् क्या त।
छिटो मान्छे।
मालिक नि होइन, बिहानको बासी भात हो त्यो।
हुन्छ, बासी भात, बासी भात खाने छोली होला यो।
अनि नयाँ भातै खानु।
लु छिटो छिटो खाने, छिटो बहिनी। ल अब पानीपुरी खाएर आएको छे, पेट भरिएको।
बासी भात ओइ
अनि
अनि हो कसले
दुईटा पानीपुरी खाएको, त्यो पनि पिरो न पिरो।
खानु त परेको नि।
खानु त पलै हो। अघि चाहिँ के भन्ने थियो तैँले? माछु नि फेरि अहिले तँलाई म
के भने रे, के भने रे?
होइन, कहाँ हुँदैन, म घर गएर म खाइहाल्छु।
घर घर माम खाइहाल्छु भने अघि होइन, अहिले चाहिँ पेट ठुलो भन्छेस्, मुझेको फसाती है क्या।
त्यही पनि अझ दुई प्लेट पानीपुरी खान्छु पो भन्दै थिएँ।
त्यत्रो नयाँ नयाँ नाना किनेर ल्याएको छ बहिनीले, झन् एक भारी।
असुल्ले भारी छैन
यसको पनि दुई सेट छ, बहिनीको पनि दुई सेट छ।
हो।
नयाँ नयाँ लाउने त हो, अब दसैँ आइसक्यो नि। के त मुला नयाँ कपडा किनेपछि दसैँ आयो नि त बहिनी भन् त।
भोलिदेखि जेठ लाग्छ, दसैँ आयो भन्नुहुन्छ।
भोलि 1 गते हो,
अँ जेठको। चोर चोर मजाले चोर न।
रोटी खाँदैन,
गर्मी होला, तातो तातो त के खान पनि सकिँदैन।
भात नखाने।
ल गाइज let's see, अब किचनतिर दिदी पनि त कप कि कप खान थालिसक्नु भएको है। आमाले नलग्दा
मलाई अहिले एउटा रोटी भन्दा खाएँ, तरकारी छोएन
तरकारी थिएन?
छोएन,
केसँग दुध छ?
रोटी ल्याएर पखाउनु
ए रोटी चाहिँ ल्याएन? रोटी त हालिदिइसकेको रहेछ त।
ल आयो भने थाल्यो।
खा बहिनी खा, अहिले राति भोक लाग्छ नि फेरि। मै त टन्नै रहेछ। अस्मित नचला न बहिनीलाई, नचलाइकन छोडिदिए त एकछिन। बहिनी छिटो खा, गम कि गम, पेट भरिएकै छ, खानु मान्नु भने छोडिदिन्न।
त्यस्तै छ दिदीले
खाली छैन पेट के।
भात धेरै हालेर लगायो त खायो।
बहिनीलाई नचला न त भाइ, छोडिदे त बहिनीलाई, त्यत्तिकै छोडिदे, केटाकेटी मान्छे गर्मी हुन्छ।
लाइट बन्द गर्न के बाल्यो आँखा पछि।
लु छिटो छिटो खा, मभन्दा पहिला हो है। लु लाइन पनि गयो। कस्तो साइडमा खाना खानु बसिरहेको रहेछ है।
लाइट बालेर आउँदैन मलाई फेरि।
बहिनी इधर आ इधर।
के गर्छ
लाइन जाँदा पनि कोही रुन्छ त, उल्लु हो क्या तँ?
अहिले तैँले बजार गएर के खाएर हो?
पानीपुरी खाएर के
हो, भात पनि भेस्टमा पनि पकाइदियो,
दुईटा पानीपुरी खाएको है, त्यसले धेरै खाएन।
ए बोके पनि मैले दुईवटा नयाँ भेस्ट ल्याइसकेँ भन्न।
मैले दुईटा नयाँ भेट
फेरि भेस्ट पनि ल्याएको,
एउटा बचेको अनि एउटा दसेको,
दसैँको पनि आजै ल्याएको,
अनि बचेको पनि।
ए
दिदी बत्ती
बर्थडेको पनि आजै ल्याएको।
ए
रोटी खालो।
अनि त ओए बजार गएर भुँडी ठुलो बनाइस् अनि यहाँ माम खाने बेला त्यो त रुने कराउने नखाने गरे के?
मिठाई बाबुलाई
बिचारीलाई तरकारी चाहिन्छ त पुग्छ।
अब त्यस्तो गरेपछि भोलि तँलाई मोमो खुवाउँछु त म।
तरकारी
तरकारी थप्छ पुग्छ।
पुग्यो मलाई त पुग्यो। यसले थप्छ अब यसले पुन्टीले।
ए तैँले दुईवटा भेस्ट पो किनेर ल्याएको बजार गएर, कहिले लाउनु त त्यो भेस्ट? भोलि?
भोलि लाउँछु नि अनि देखाउँछु भन्न।
म लाउँछु नि अनि देखाउँछु।
अनि दादाले के ल्यायो?
खोइ आफ्नै देश आयो। अनि मेरो अनि ठाउँमा मेरो देश भन्छ। मेरो नानालाई दिन्छ अनि बहिनी जस्तै भन्छ।
ए अस्ति नानीलाई बहिनी जस्तो भन्छ। अनि बजार गएर दादाले चाहिँ केही ल्याएन?
दादालाई पनि दुईटा कट्टु भेस्ट भन्न।
दादा चाहिँ ल्याए।
दादाले पनि दुईवटा कस्तो भेट
ए गर्दै लाउनु थिएन, खालि पाउनु। अस्मिताले एउटा मात्रै हाल, रोटी त्यहाँ तिनवटा हालेर आउँदैन।
तिनवटा हाल्दिनँ,
अस्मिताले एउटा मात्रै लगायो।
भोलि जान्छ अनि सपेर देखाउँछु।
बाउ यहाँ खान्छ होला।
भातिएर सरले दुईटा खायो भने हो नि त यिनीहरू किन पर्खिनु पर्छ बाबालाई?
बाल भएर खुवाउँछ नि फेरि।
यता छिटै भन्छ।
खाए तिनवटा खाइहाल्छ नि यो बढ्दो उमेरको मान्छे।
आमालाई छोडियो नि त बहिनी उज्यालो, तेरो मम्मीलाई उज्यालो छोडियो। उता जा न, मम्मीलाई उज्यालो छोडियो नि त।
यसलाई भात पनि छ मेरो त।
अनि काकुले बत्ती बालेको छैन के? अनि काकुले अँध्यारो हुनेछ
भात त कति रह
दिदी। अनि काकुले अँध्यारो हुनेछ, काकुले अँध्यारो हुनेछ के?
बाख्रा रोटी खाएर काकुले आफैले बत्ती बालिहाल्छ।
अनि मलाई उज्यालो चाहिँ किन चाहियो?
अनि के मलाई त अँध्यारो हुनेछ के?
उता तेरी आमालाई छेलिदिन्छु।
तँलाई अब तँलाई उज्यालो किन चाहियो त?
के
तँलाई अब उज्यालो किन चाहियो? अब बोल।
तेरी आमालाई अँध्यारो भएन तैँले छेलेर त्यहाँ भने
अँध्यारो भएन?
अँध्यारो भयो। तेरी आमा खाने बेला मुख देखेको छैन होला, देखाउनु।
यहाँ राख्न भोलि यहाँ म राखिदिन्छु, आफै राख्छु ले।
ओ बहिनी
भोलि आएर सबैलाई देखिन्छ नि।
हजुर
दादा खायो कि के गर्दैछ त बुढी?
त्यो नचलाए फ्रिजको ढोका खुल्छ।
थाहै छैन के फ्याल्दैछ त। माम फ्याल्दैछ।
माम फाल्दैछ।
यसलाई के बनाउने जुस?
यो भोलि अचार बनाउने नि,
अनि आटा बनाएर के गर्ने?
खाने नि।
के बर्थडेमा? कि बर्थडेमा कि दसैँमा खाने यो?
दसैँ खाने, दसैँमा।
खै बर्थडे बर्थडे भन्छ, अब सानोको बर्थडे आएको थियो क्या 2 गते।
यो दुई गते होइन, असार 2।
तितो पानी खाने गरम हुन्छ।
यहाँ तँलाई त्यहाँ करेन्ट लाग्छ।
ए म दुईवटा रोटी भने तिनवटा पो हालिदिएर रहेछ त है दिदीले त।
त्यो त खाइहाल्छ।
मामाले
जतिखेर मामा खान्छ नि भन्दा
जतिखेर माम खान्छ।
आलु खान्न बुझ्ने आलु कि
खाइदियो नि त, खाइदियो, मामुको प्यारी छोरी हो त।
पिरो छ नखाने भन्दैन, करेन्ट लाग्छ त्यहाँ नलाउनु।
त पानी छ नि
पानी लाग्दै अरे तेरी आमालाई पानी लाग्दै अरे।
ल अब म यतै बस्छु, खाउने खाना यतै बस्छु।
ओइ ओइ तेरी आमालाई पानी लाग्दै अरे।
के पिरो भएको?
अलिकति भएको दे अरे पानी।
प्यास लाग्यो क्या।
चित्त भएको के?
यो मामुलाई पानी टक्रायो भने त भइहाल्यो छोरी पनि।
पसिना पसिना आउँछ के? अनि के ठाउँ नै छैन त। म यतै बस्छु।
यहाँ बस न।
तँलाई ठाउँ किन चाहियो त जस्तो पुन्टीलाई?
उता ठाउँमा
त कहाँ कि मालिक नि होस् र ठाउँ दिनु पर्यो तँलाई।
ए ल कटिहाल्छ भयो। अनि अब तँलाई अब के खानु मन लाग्यो?
अनि के के हो? अनि यो के हो?
मैले चिची खाएको नि,
दादाले भन्छ के के भन्छ।
मैले चिची खाऊ
यसलाई पनि दिनु चिची, ल चिची खा।
खान्न यो अगाइसक्यो।
तेरो भुँडी के फुट्ला जस्तो भएको क्या हो? मादल भएको तेरो भुँडी?
तपाईँको भुँडी पनि माया भएको छ दिएको छ।
छैन छैन,